तपाईहरुलाई एकदम गर्मी भइरहेको छ, 40-50 डिग्रीको टेम्परेचर छ र तपाईको अगाडि स्विमिङ पुल छ। एउटामा चाहिँ एकदम चिसो पानी छ, एकमा चाहिँ एकदम हट वाटर छ, एकदम बोइलिङ वाटर उम्लेको पानी छ। भनेपछि तपाईहरु कुनमा चाहिँ पहिला हाम फाल्नुहुन्छ? अभियसली तपाईहरु चिसो पानीमा हाम फाल्नुहुन्छ हैन? तर तपाईहरु सेयर मार्केटमा के गर्दै हुनुहुन्छ थाहा छ तपाईलाई? तपाईहरु त्यही तातो पानीमा हाम फाल्दै हुनुहुन्छ क्या। तपाईहरुलाई गर्मी भइरहेको छ, तपाईहरु तातो पानीमा हाम फाल्दै हुनुहुन्छ। भन्नुको मतलब के हो भने तपाईहरुको अगाडि चाहिँ राम्रो राम्रो कम्पनीहरू छ, बजारमा छरपष्ट छ, तर तपाईहरु कस्ता खालका कम्पनीमा चाहिँ चुज गरेर चाहिँ लगानी गर्दै हुनुहुन्छ भने त्यस्ता खालको कम्पनी जसले तपाईहरुलाई कमाएर दिन सक्दैन, जसले चाहिँ तपाईहरुलाई कुनै पनि प्रफिट दिँदैन र तपाईहरुलाई लस मात्र गर्छ, त्यस्तो खालको कम्पनीहरू तपाईहरु किन्दै हुनुहुन्छ। र आज यस भिडियो अन्तर्गत रहेर तपाईहरुलाई खराब कम्पनी कसरी चिन्ने र सही कम्पनी कसरी चिन्ने भन्ने बारेमा चाहिँ तपाईहरुलाई म यस भिडियोमा जानकारी दिनेछु। र प्रत्येक सेक्टरबाट चाहिँ खराब कम्पनी भनेको कस्तो खालको हुन्छन् र राम्रो कम्पनी भनेको चाहिँ कस्तो खालको हुन्छ त, कसरी चिन्ने त तपाईले भनेर चाहिँ तपाईहरुलाई सिकाउँछु। यो भिडियो चाहिँ यदि तपाईहरु सिक्न चाहनुहुन्छ, यदि प्रफिट कमाउन चाहनुहुन्छ सेयर मार्केटमा भने यो भिडियोलाई चाहिँ तपाईले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र यदि अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र तपाईहरु जस्तै मानौ अब गाउँघरको भाषामा तपाईहरुलाई सम्झाइदिन्छु। तपाईहरु चाहिँ सपोज मानौ गाई किन्न जानुभयो हैन, एउटा चाहिँ 10 लिटर दिने गाई छ, 10 लिटर दुध दिने, र अर्को चाहिँ थारो गाई छ, गाउँघरको भाषामा थारो भनिन्छ, थारो गाई छ भने तपाईहरु कुन किन्नुहुन्छ? जस्तै दुइटैको प्राइस एक एक लाख छ मानौ, 10 लिटर दुध दिनेको 1 लाख छ र थारो गाई पनि 1 लाख छ भनेपछि तपाईहरु कुन किन्नुहुन्छ त? तपाईहरु 10 लिटर दुध दिनेवाला किन्नुहुन्छ हैन, किनकि त्यहाँबाट दुध उत्पादन गरेर बेचेर तपाईहरुले केही कमाउनुहुन्छ। भनेको मतलब त्यस्तै खालको दुध दिने कम्पनी भनेको क्रिम कम्पनी भनेको त्यस्तै खालको तपाईहरुलाई कमाएर दिने कम्पनी हो, त्यस्तो खालको कम्पनी चाहिँ तपाईहरुले चुज गर्नुपर्छ। न कि तपाईहरुले केही पनि दिन नसक्ने, तपाईहरुले पालेर मात्र राख्ने तर उसले चाहिँ केही पनि नदिने रिटर्नमा भनेपछि त्यस्तो खालको कम्पनी चाहिँ कहिले किन्नु हुँदैन। र तपाईहरुलाई चाहिँ कसरी यस्ता कम्पनीहरू चाहिँ पत्ता लगाउने त भनेर चाहिँ अलिकति तपाईहरुलाई म आज सिकाउँछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। र तपाईहरुले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि बेसिक कुराहरू तपाईहरु मलाई थाहा छ प्रायः जसो जो जो आउँदै हुनुहुन्छ मेरो यो च्यानलमा प्रायः जसो नयाँ नयाँ लगानीकर्ता हुनुहुन्छ र तपाईहरु प्रायः जसो विदेशमा कोही मलेसिया हुनुहुन्छ, कोही कतार हुनुहुन्छ, कोही दुबई हुनुहुन्छ, कोही कोरिया हुनुहुन्छ हैन, जतासुकै हुनुहुन्छ। तर तपाईहरु अलिकति नलेजको कमीले गर्दाखेरि चाहिँ यस्तै खालको सेयरहरूमा चाहिँ फसिरहनु भएको छ। र तपाईहरुलाई चाहिँ यस भिडियोले चाहिँ तपाईहरुलाई अलिकति उकास्न, तपाईहरु त्यस्तो नराम्रो कम्पनीहरूबाट फस्न चाहिँ अलिकति हेल्प गर्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईहरुले एक लाइक पनि गरिदिनु होला र सब्सक्राइब गर्नु होला है त। र हामी अब सुरु गरौँ। र सबैभन्दा पहिला चाहिँ तपाईहरुलाई म एक दुईटा यो फन्डामेन्टल एनालाइसिसको कुराहरू सिकाउँछु। सबैभन्दा पहिला चाहिँ अब फर इक्जाम्पल तपाईहरुलाई म एउटा कुनै पनि एउटा कम्पनीको देखाउँछु है त। एउटा कम्पनीको देखाउँ, एभरेस्ट ब्याङ्क लिमिटेड है त, एभरेस्ट ब्याङ्क लिमिटेड। र तपाईहरुले चाहिँ के कुरा याद गर्नुपर्छ त भन्दाखेरि चाहिँ इपिएस, यो अहिले म दुध भनेको थिएँ नि, यो दुध भनेको चाहिँ यो हो क्या, गाईको दुध भनेको यो इपिएस हो। अझ डिस्ट्रिब्युट डिपिएस हुन्छ, डिस्ट्रिब्युटेड प्रफिट पर सेयर, तर अहिलेको लागि तपाईँले यहाँ अर्निङ पर सेयर पनि बुझ्दा पनि भयो। अर्निङ पर सेयर भनेको चाहिँ तपाईँहरूलाई चाहिँ कम्पनीले एक किता बराबर कति पैसा चाहिँ कमाएर दिन सक्छ त, पर सेयर चाहिँ कति रुपियाँ कमाएर दिन सक्छ त भन्दाखेरि यो कम्पनीले तपाईँलाई 32 रुपियाँ कमाएर दिन सक्छ भन्नुको मतलब त्यो हो है त। र अर्को बुक भ्यालु, बुक भ्यालु भनेको चाहिँ तपाईँले इजी भाषामा बुझ्नु पर्दाखेरि चाहिँ यदि यो कम्पनी लिक्विडेसनमा गयो भनेको मतलब यो कम्पनी बन्द भयो, केही कारणले गर्दाखेरि यो कम्पनी बन्द हुने अवस्थामा पुग्यो भने यसको सम्पूर्ण ऋणहरू यताउता सबै गरेर यो ऋणहरू तिरेर चाहिँ तपाईँको भागमा कति पर्छ त भन्दाखेरि पर सेयर 244 रुपियाँ पर्छ। भनेपछि कम्पनी यो क्लोज हुँदा पनि तपाईँहरूलाई 244 रुपियाँ आइरहेको छ भनेपछि यो पनि एकदम राम्रो भयो। र P ratio, price to earning per P ratio भनेको चाहिँ market price divided by earning per share हो। यो रेसियो क्यालकुलेट गर्दा चाहिँ यसरी हुन्छ। र यो 21.58 भनेको चाहिँ ठिक्क यो एकदम राम्रो, यति यो प्राइस चाहिँ यसको लागि चाहिँ भ्यालिड छ भन्ने बुझिन्छ। त्यसको लागि चाहिँ 20 भन्दा यति माथि छ भने चाहिँ धेरै माथि छ भने चाहिँ त्यसलाई चाहिँ ओभर भ्यालुड मानिन्छ भने पी रेसियो अनुसार चाहिँ यसलाई 20 भन्दा कम छ भने चाहिँ यसलाई अलिकति अन्डर भ्यालुड भनेर चिनिन्छ है त। र यसको 21 छ भनेपछि यो ठिकठाक, त्यस्तो अन्डर भ्यालुड नै छैन, ओभर भ्यालुड नै छैन, ठिक्क प्राइसमा छ भन्ने कुरा बुझिन्छ है त यसको यो अर्निङ अनुसार है त। यति कुरा बुझ्नुभयो भने तपाईँहरूले, यति कुरा मात्रै बुझ्नुभयो भने तपाईँहरूलाई इनफ हुन्छ यदि बिगिनर हुनुहुन्छ भने है त। र 1 इयर यिल्ड भनेको चाहिँ एक वर्षमा चाहिँ कति नाफा दियो भन्दाखेरि 12.93% चाहिँ नाफा दिइसकेको छ है त यो कम्पनीले इन्भेस्टरहरूलाई है त। र अब चाहिँ तपाईँहरूले जस्तै कमर्सियल ब्याङ्कको कुरा गरौँ, कमर्सियल यो पनि एउटा कमर्सियल ब्याङ्कको कम्पनी हो र यसलाई चाहिँ हामीले राम्रो कम्पनीको रूपमा चाहिँ क्याटेगोराइज गर्न सकिन्छ है त। यो कम्पनी चाहिँ एउटा राम्रो कम्पनी हो है त। र नराम्रो खालको कम्पनी भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि NABBC, तपाईँहरूलाई म यो कम्पनी देखाइदिउँ। र यो कम्पनीको प्राइस हेर्नुहोस् त 1209 छ है। इपिएस हेर्नुहोस् त -18.04। अहिले मैले भनेको थिएँ नि थारो गाई भनेर, यो थारो गाई हो, यसले केही पनि दिन सक्दैन है, तपाईँहरूलाई कमाएर केही पनि दिन सक्दैन है त। बुक भ्यालु हेर्नुहोस् त 33 रुपियाँ, यसले त ऋण तिर्न पनि पुग्दैन होला सायद है। भनेपछि यस्तो खालको कम्पनीबाट तपाईँहरू बच्नु पर्यो। यस्तो खालको 1209 रुपियाँ हालेर तपाईँहरू किन्नुभन्दा त्यसको हाफ प्राइसमा त यस्तो राम्रो कम्पनी पाइरहेछ नि होइन, तपाईँलाई 32 रुपियाँ कमाएर दिन सक्ने यो एभरेस्ट ब्याङ्क छैन, यो किन किन सक्नुहुन्न तपाईँहरू? तपाईँहरू किन त्यसमै अल्झिरहनु भएको छ त? यो कुरा तपाईँले एकदम सोच्नुपर्छ है त। यो एउटा यो हर्ड मेन्टालिटी भन्छ, यो भेडा व्यवहार भन्छ क्या, यो सेयर मार्केटमा, सेयर मार्केट भाषामा हर्ड बिहेभियर भन्छ। यो भनेको चाहिँ सबैले त्यही किनिरहेछ, म पनि त्यही किन्छु भनेर त्यहीतिर जाने क्या हो। त्यो मेन्टालिटीले गर्दाखेरि तपाईँहरू धेरै गुमाइरहेको हुनुहुन्छ, त्यो चाहिँ तपाईँहरूले गर्नु भएन है त। र अर्को तपाईँहरूलाई म देखाइदिन्छु, हाइड्रो पावर सेक्टरबाट देखाउँ है त। अब एउटा कम्पनी देखाउँछु म तपाईँलाई, MEN है त। यो भनेको माउन्टेन इनर्जी लिमिटेड है। माउन्टेन इनर्जीको प्राइस अहिले 584 रुपियाँमा चलिरहेको छ। इपिएस हेर्नुहोस् त 34को इपिएस छ, बुक भ्यालु 142 छ, which is very good होइन। पी रेसियो हेर्नुहोस् त 20 भन्दा मुनि छ यसको पी रेसियो अहिले 16.84 भनेपछि यो कम्पनी चाहिँ लगभग यो अन्डर भ्यालुड छ भन्ने बुझिन्छ होइन। 20 भन्दा माथि भयो भने चाहिँ ओभर भ्यालुड छ भन्ने बुझिन्छ है त। र तपाईँहरूले 584 हालेर यो चाहिँ किन्न सक्नुहुन्छ होइन। तपाईँहरूले चाहिँ अरू कस्ता खालको कम्पनीमा चाहिँ बढी प्राइस हालिरहनु भएको छ भन्दाखेरि चाहिँ यस्तो खालको कम्पनीमा हेर्नुहोस् त, म तपाईँले यो देखाउँछु है त, एसियन हाइड्रो पावर होला सायद। यसको इपिएस -17 छ, प्राइस छ 505, त्यसको कति थियो प्राइस 582 तिर चाहिँ कति थियो। तपाईँहरूले राम्रो खालको कम्पनीमा अलिकति तपाईँलाई राम्रो दिने कम्पनी अलिकति धेरै पैसा हाल्दाखेरि केही फरक पर्दैन क्या, तपाईँहरूलाई 5-10 रुपियाँ बढीमा हाल्दाखेरि केही फरक पर्दैन, त्यसले तपाईँहरूलाई कमाएर दिएको पैसाले त्यो एकदम कभर गरिहाल्छ है। त्यो यस्ता खालको कम्पनी 505 तपाईँहरूले तिरेर के पाउनुहुन्छ लास्टमा, केही न केही यो तपाईँहरूलाई दसौँ बिसौँ वर्ष राख्दाखेरि पनि यहीको यही हुन्छ। त्यही भएर चाहिँ यस्ता खालको कम्पनीबाट तपाईँ जोगिनुपर्छ, यस्ता खालको कम्पनीहरू तपाईँले चुज गर्नु हुँदैन है त। र अर्को तपाईँहरूलाई देखाउँ एउटा, अहिलेको लागि तपाईँहरूलाई कुन सेक्टरबाट देखाउँ भन्दाखेरि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ है त। म्यानुफ्याक्चरिङ प्रोसेसिङबाट तपाईँलाई म एचडिएल देखाउँछु है त। एचडिएलको इपिएस कति छ 24, बुक भ्यालु 120 छ होइन। भनेपछि यो इपिएस यसको अनुसार चाहिँ अलिकति ओभर भ्यालुडै देखिन्छ, तर पनि यसको यो जुन इपिएस छ यसले गर्दाखेरि चाहिँ जस पी रेसियो बढी भए पनि जस यसले कमाएर दिएको कारणले गर्दा अलिकति ओभर भ्यालु भए पनि यसलाई केही फरक परेन, किनकि यसले कमाएर दिन सक्छ नि त तपाईँहरूलाई। र यही सेक्टरको तपाईँहरूले अस्तिसम्म सागर डिस्टिलरी हुन्छ 1780 छ यसको प्राइस हेर्नुहोस्, यहाँ हेर्नुहोस् त यसको इपिएस, यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेम सेक्टरको सेम डिस्टिलरी, यो रक्सी बनाउने कम्पनी हो, त्यो पनि रक्सी बनाउने कम्पनी हो, 1780 छ, इपिएस माइनस छ, बुक भ्यालु 106 छ होइन। भनेपछि तपाईँहरू यस्तो राम्रो कम्पनी एचडिएल हुँदा हुँदै तपाईँहरू 1780 हालेर किन किन्ने त होइन। पछि होला फ्युचरमा गएर राम्रो होला, त्यो बेला तपाईँहरूले सोच विचार गर्न सक्नुहुन्छ, तर अहिले त तपाईँहरूलाई कमाएर दिनु पऱ्यो नि त यो कम्पनीहरूले। भनेपछि यो कम्पनीले चाहिँ तपाईँहरूलाई कमाएर दिन सक्दैन अहिलेको कन्डिसनमा हेर्दाखेरि है त, यसको रिपोर्ट अनुसार। त्यही भएर चाहिँ तपाईँले योभन्दा त अरूमा बेटर तपाईँले 500-600 रुपियाँ कममा पाइरहनु भएको छ, कममा पाइरहनु भएको छ भने त्यो किन्ने हो नि होइन तपाईँहरूले। र अर्को तपाईँलाई होटल सेक्टरको एउटा देखाउँछु है त म।
सोल्टी होटल है, सोल्टी होटल तपाईँ याद राख्नु होला है। सोल्टी होटल यसको इपिएस 5 छ अहिले होइन। अनि त्यसपछि आएर बुक भ्यालु 26 छ होइन, यसको पी रेसियो 84 छ। भनेपछि अर्को यसको यदि डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने नि बबाल बबाल छ होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले डिभिडेन्ड 31, यो 20-25% भन्दा मुनि त कहिले पनि दिएकै छैन, एभ्री इयर बोनस दिइरहेको छ। यस्तो कम्पनी छोडेर तपाईँले कस्तो किन्नुहुन्छ थाहा छ? तपाईँहरू सिटी होटल है, city hotel hotel sector, दुइटै होटल सेक्टर हेर्नुहोस् त, इपिएस माइनस छ, बुक भ्यालु 98 छ होइन। भनेपछि यस्तो खालको कम्पनीहरू चाहिँ तपाईँहरू किन्दै हुनुहुन्छ 474 हालेर, त्यसमा अलिकति थोरै प्राइस बढी राखेर राम्रो कम्पनी किन्नुहुन्छ भने केही फरक परेन, तपाईँहरूले यो कम्पनीले केही कमाएर पनि दिँदैन होइन। यस्तो खालको कम्पनीहरूबाट तपाईँहरू जोगिनुपर्छ। र अर्को चाहिँ मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, लकइन खुल्न लागेका सेयरहरू, लकइन खोल्न लागेका सेयरहरू किन्नु हुँदैन, किनकि लकइन सेयर खोल्ने बित्तिकै यो प्रमोटरले सेयरहरू बेच्न थाल्छन् र उनीहरूले त जम्मा 100-150 किनेको हुन्छ होइन प्रमोटर सेयर, र उनीहरूले 400-500 पाउँदाखेरि उनीहरूलाई त 4 गुणा 5 गुणा फाइदा भइरहेको हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूलाई त्यो सेयरहरू चाहिँ उनीहरूले भिडाउँछन् क्या। लकइन सेयर खोलेपछि लक भएर बस्दासम्म चाहिँ उनीहरूले केही चलाउनु मिल्दैन। जब लकइन खुल्छ उनीहरूले सबै सेयरहरू चाहिँ लाइक हामी अर्डिनरी जुन सेयरहरू ट्रेड गर्छौँ त्यसरी नै ट्रेड गर्न मिल्छ र उनीहरूले फाल्छन् क्या। जस्तै यो सिटी होटलको जेठ 4 गते खुल्दैछ। तपाईँहरूले यस्ता यस्ता कुराहरू चाहिँ तपाईँहरूले दिमागमा राख्नुपर्छ कि हामीले सिकाएका कुराहरूलाई चाहिँ अलिकति आफ्नो डेली लाइफमा पनि युज गर्नुभयो सिकेको कुरा भनेपछि तपाईँहरूलाई धेरै फाइदा हुन्छ। तपाईँहरूले एकदम मेहनत गरेर कमाएको पैसा, तपाईँहरू विदेशमा हुनुहुन्छ, तपाईँहरू तातो घाममा बेल्चा हानेर कमाएको पैसाले यस्तो यस्तो खराब कम्पनीमा हाल्दै हुनुहुन्छ भने तपाईँहरूको एकदम भविष्य एकदम अन्धकार हुन्छ। र नेपालको सेयर मार्केटमा तपाईँहरूको 1 लाखको लगानीले 1 करोड बनाएका सेयरहरू पनि छन्। जस्तै मैले अघि देखाएँ एचडिएल भयो, सिबिबिएल छिमेक लघुवित्त भन्ने लघुवित्त कम्पनी भयो, उनीहरूले यस्तो राम्रो रिटर्न दियो कि तपाईँहरूको 1 लाखको चाहिँ एक करोडसम्म पुग्यो क्या। भनेपछि ती कम्पनीहरू अहिले पनि राम्रा छन्। भनेपछि त्यस्ता खालका गुदी भएका कम्पनी भनेको मतलब तपाईँहरूलाई कमाएर राम्रो रिटर्न दिन सक्ने कम्पनीहरू चाहिँ तपाईँले चुज गर्नुपर्छ, न कि यस्तो city hotel, Khanikhola hydro power, Asian hydro power यस्ता यस्ता खालका गलत कम्पनीहरूमा तपाईँले हात हाल्नुभयो भने चाहिँ तपाईँहरू स्योर सर्ट फस्नुहुन्छ। र कसैले भनेको भरमा अथवा दिल्ली कुनै कम्पनीले सर्किट हानिरहेको छ भने चाहिँ तपाईँहरू कुदेर त्यसमा हेर्न जाने होइन, किन्ने होइन। त्यहाँ चाहिँ तपाईँहरूले के छ त, किन यस्तो भयो त, यसको फन्डामेन्टल कस्तो छ, यसले चाहिँ कमाएर दिन सक्छ सक्दैन, त्यस्ता कुराहरू चाहिँ तपाईँहरूले यदि याद गर्नुभयो भने चाहिँ तपाईँहरू धेरै माथि गर्न पुग्न सक्नुहुन्छ। र यो भिडियोमा चाहिँ तपाईँहरूले हामीले राम्रो र खराब कम्पनीहरू कसरी छान्ने त भनेर सिकायौँ। र यस्तै यस्तै भिडियो तपाईँहरू चाहनुहुन्छ भने चाहिँ हामीलाई एक लाइक र सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला। र आगामी दिनमा कस्तो भिडियो चाहनुहुन्छ एउटा कमेन्ट चाहिँ लेखिदिनु होला। आजको लागि भिडियो यति नै। हस् त, धन्यवाद।